दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले उज्बेकिस्तानमा रहेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिम उज्बेकिस्तान एएफसी छनौट क्वालिफायर्स खेल खेल्नका लागि पुगेका हुन्। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले उज्बेकिस्तानमा रहेर समूह एफमा एएफसी क्वालिफायर्स खेल्दै आइरहेको छ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले उज्बेकिस्तानमा समूह एफको पहिलो खेल लाओससँग खेल खेलिसकेको छ। लाओससँगको पहिलो खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले सुखद सुरुवात पनि गर्यो र लाओसलाई 9-0 को फराकिलो गोल अन्तरले पराजित गरेको छ नेपाली राष्ट्रिय महिला फुटबल टिमले। दर्शक पनि एएफसी क्वालिफायर्स अन्तर्गत नेपालको समूहमा लाओस, उज्बेकिस्तान, श्रीलङ्का रहेको छ। दर्शकबिन, समूहको शीर्ष स्थानमा रहने टोलीले मात्रै यो पल्ट हुन गइरहेको 2026 को अस्ट्रेलियामा महिला एसियन कप चाहिँ खेल्न पाउने तालिका रहेको छ, जसको लागि यो पल्ट नेपाली राष्ट्रिय टिमको लागि एकदमै कठिन चुनौती रहेको छ। नेपाली राष्ट्रिय टिमले लाओससँग एकदमै सुखद सुरुवात गरे पनि तर पनि अझै पनि एएफसी क्वालिफायर हुन्छ भन्ने आशा चाहिँ धेरै कम मात्रै देखिन्छ। किनभने दर्शकबिन, यसै समूहमा रहेको दोस्रो खेलमा उज्बेकिस्तान र श्रीलङ्काको खेल भएको थियो। उज्बेकिस्तान र श्रीलङ्काको खेलमा उज्बेकिस्तानले श्रीलङ्कालाई 10-0 को फराकिलो गोल अन्तरले पराजित गरेको छ, जसको कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अझै एएफसी क्वालिफायर छनौट चाहिँ एकदमै कठिन बनेको हो। यसो त कुरो गर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब दोस्रो खेल श्रीलङ्कासँग खेल्ने तालिका रहेको छ, जसको लागि नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको जुलाई 2 तारिक यानि कि भोलि मात्रै श्रीलङ्कासँग नेपाली राष्ट्रिय टिमले एएफसी क्वालिफायर्सको दोस्रो खेल भने खेल्नेछ। दर्शकबिन, नेपाली राष्ट्रिय टिम र श्रीलङ्काको हेड टु हेडको कुरा गर्ने भने पछिल्लो समयमा श्रीलङ्कालाई नेपाली राष्ट्रिय टिमले अहिलेसम्म लगभग 8 पल्ट श्रीलङ्कासँग आम्ने सामने गरिसक्दा पनि श्रीलङ्कालाई धेरै फराकिलो गोल अन्तरले नेपाली राष्ट्रिय टिमले हराएको छ। तर पनि योपल्ट एएफसी क्वालिफायर्समा नेपालले श्रीलङ्कालाई हराएर मात्रै पुग्दैन, किनभने उज्बेकिस्तान जो चाहिँ त्यो टिम रहेको छ श्रीलङ्कालाई 10-0 पराजित गरेर अहिले शीर्ष स्थानमा रहेको छ उज्बेकिस्तान, जसको कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय टिमलाई श्रीलङ्कासँगको खेल पनि एकदमै दबाब रहेको छ, किनभने श्रीलङ्कालाई 100% नेपाली राष्ट्रिय टिमले जित्छ भन्ने कुरा हामीलाई थाहा छ। तर पनि उज्बेकिस्तानको कुरा गर्ने भने अहिले उज्बेकिस्तान 10-0 को गोलले श्रीलङ्कालाई पराजित गरेको कारण उज्बेकिस्तान अहिले टेबलको टपमा रहेको छ, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय टिम अहिले टेबलको टप 2मा रहेको छ, जसले गर्दाखेरि नेपाली राष्ट्रिय टिमले श्रीलङ्कालाई धेरैभन्दा धेरै गोल अन्तरले चाहिँ हराउनु पर्ने जरुरी छ। किनभने श्रीलङ्कालाई यदि नेपाली राष्ट्रिय टिमले कम स्कोरले हराउँछ भने अब समूहको शीर्ष स्थानमा उज्बेकिस्तान नै रहनेछ र यदि उज्बेकिस्तानले लाओसलाई कम गोलले हराउँछ र श्रीलङ्काले नेपाललाई चाहिँ धेरै गोल सुम्पिन्छ भने चाहिँ अब नेपालको फाइदा रहेको छ यहाँ, किनभने भोलि गएर अन्तिम खेल भनेको नेपाली राष्ट्रिय महिला फुटबल टिम र उज्बेकिस्तानको खेल रहेको छ। त्यो खेलमा यदि उज्बेकिस्तान र नेपालको खेल ड्र भएमा अङ्क बाँडिनेछ। अङ्क बाँडिने बित्तिकै समूहको शीर्ष स्थानमा को छ त्यही टिम चाहिँ अगाडि बढ्नेछ, जसको कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय टिमलाई चाहिँ टप टेबलको शीर्ष स्थानमा रहन चाहिँ जरुरी छ। र यो नेपाली राष्ट्रिय टिमले अब श्रीलङ्कासँग हुन गइरहेको खेल चाहिँ एकदमै धेरै गोल अन्तरले हराउनु पर्ने जरुरी देखिन्छ र जसको लागि चाहिँ अब हामीले कुरा गर्ने भने चाहिँ मुख्य प्रशिक्षक प्याट्रिक डेविन्डेले यसको लागि चाहिँ रणनीति रचिसकेको छ भन्ने हामी आकलन गर्न सक्छौँ, किनभने उनी भर्खरै मात्रै नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई सम्हाल्नका लागि बेल्जियमबाट नेपाल भित्रिएका हुन् र उनको पहिलो खेल पनि हामीले हेरिहाल्यौँ र जसरी कुन देशको खेलाडीसँग कसरी खेलाउनु पर्ने भन्ने कुरा उनले बुझेर नै हाम्रो लाओससँग खेलमा दोस्रो रोजाइको खेलाडीहरू चाहिँ उतारेका थिए पहिलो चरणमा। यसले गर्दाखेरि पनि स्पष्ट हामी देख्न सक्छौँ कि कुन खेलाडी कुन टिमसँग कस्तो खेल खेलाउनु पर्ने, कस्तो खेलाडीलाई खेलाउनु पर्ने भन्ने कुरा चाहिँ धेरै नै रणनीति चाहिँ राम्रो बनाउन सक्ने एक अब्बल प्रशिक्षक हुन् भनेर हामी भन्न सक्छौँ। वेल दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय टिमले श्रीलङ्कासँग भोलि खेल खेल्दैछ, जसको लागि हामीले अग्रिम रूपमा शुभकामना दियौँ हाम्रो नेपाली राष्ट्रिय टिमले र आशा गरौँ कि हामीले सोचे भन्दा पनि अझ धेरैभन्दा धेरै गोल चाहिँ कन्सिड गर्न सकुन् श्रीलङ्कासँग नेपाली राष्ट्रिय टिमले, ताकि उज्बेकिस्तानलाई चाहिँ पछि पारोस्। र यदि उज्बेकिस्तानसँगको अन्तिम खेलमा यदि ड्र भए पनि नेपाली राष्ट्रिय महिला फुटबल टिम चाहिँ एएफसी क्वालिफायर चाहिँ हुन सजिलो हुनेछ भन्ने हामी आशा गर्दछौँ। वेल दर्शकबिन, यसको विषयमा तपाईँलाई के लाग्छ? तपाईँले चाहिँ लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै दर्शकबिन आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।